अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्य, मुक्तिमूलं गुरुर्कृपा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। यस्या प्रसादलेशेन वर्धन्ते सर्वसम्पदः। नमस्तस्यै पराम्बायै देव्यै मङ्गलमूर्तये। नमस्कार। तन्त्र चर्चा परिवारको 300औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। सन्दीप सापकोटा। यही उद्गार र तन्त्रभूमि नेपालको महत्ताको चर्चा गर्दा गर्दै शक्तिश्वरीको असीम अनुकम्पाले आज हामी 300औं श्रृङ्खलामा आइपुगेका छौँ। यहाँहरूको साथ, सहयोग र माया र श्री शक्तिश्वरी जगतजननी भगवतीको असीम अनुकम्पाबाट यहाँसम्म हामी आउन पाउनु बडो सौभाग्यको कुरा हो। नेपालका तन्त्र सम्पदाको चर्चा गर्ने क्रममा हामीले नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा चर्चा परिचर्चा गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ। महानुभावहरू, अफ गरिदिनुहोस् त, पुष्पजीको अफ गर्नुहोस्। तन्त्रलाई आम जनमानसले, मेजोरिटी जनसङ्ख्याले षट्कर्म, मारण, मोहन, उच्चाटन, वशीकरण, विद्वेषण, टुनामुना, झारफुक लगायतका यस्ता विविध षट्कर्मजन्य, अविचारजन्य क्रियाकलापमा मात्रै जोडेर तन्त्रलाई विकृत बनाइरहेको स्थिति छ। तन्त्रको महत्ता, तन्त्रको यथार्थ ज्ञानलाई, तन्त्रको यथार्थ साधनालाई यो आम जनमानसले बुझ्न सकेकै छैन र बाहिर पनि तन्त्रलाई केवल यो अतिशय र अतिरञ्जित बनाएर तन्त्रलाई विकृत बनाइराखेको स्थिति छ। त्यसैको भ्रम निराकरण गर्न, त्यसको भ्रम चिर्नको लागि तन्त्र चर्चा परिवारले तन्त्रका विविध विद्वानहरूलाई बोलाएर तन्त्रसँग सम्बन्धित विभिन्न विधामा आफ्ना लेखनी चलाउनुहुने, प्राध्यापन गर्नुहुने र त्यससँग जो विभिन्न क्षेत्रबाट जोडिएका महानुभावहरूलाई आमन्त्रण गरेर कुनै एउटा निश्चित शीर्षक, एउटा विषय राखेर त्यसमा प्रवचन गर्ने, गराउने र त्यससँग सम्बन्धित विभिन्न सहभागीहरूबाट अन्तर्क्रिया गराउने क्रम हामीले हालसम्म गरेका छौँ। र यसै सिलसिलामा यो 300औं श्रृङ्खला अलि विशेष भएको कारणले हामीले आज हाम्रै अभिभावक, तन्त्र चर्चा परिवारका अध्यक्ष, त्रिगुणातीत तन्त्र साधक रत्न श्रीमान महेश्वर जुजु राजोपाध्याय गुरुलाई हामीले आमन्त्रण गरेका छौँ। हामीले आज उहाँबाटै, हाम्रो अभिभावकबाटै नेपाली तन्त्र परम्परामा प्रवचन श्रवण गर्नेछौँ र महानुभावहरूले यो प्रवचन ध्यानपूर्वक श्रवण गरिदिनु हुनको लागि म अनुरोध गर्छु र यहाँहरूले यथासम्भव आफ्नो भिडियोलाई अन राख्नुहुन पनि म अनुरोध गर्छु। अडियोलाई अनिवार्य अफ राख्नुहोला र यो कार्यक्रम तन्त्र चर्चा परिवार फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र यो पनि मैले जानकारी गराउँछु। संक्षेपमा रूपरेखा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब हाम्रा अभिभावक श्रीमान महेश्वर जुजु राजोपाध्याय गुरुलाई मैले यो कार्यक्रम हस्तान्तरण गर्छु र यहाँहरूबाट अहिले चाहिँ म केही समयका लागि अहिले म विराम लिन्छु। धन्यवाद।
धन्यवाद।
आज मेरो अलिकति घाँटी सुकिरहेछ, सबैको म माफी माग्छु। वागर्थ विव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगत पितर वन्दे पार्वती परमेश्वर। यो मैले तन्त्रकै एउटा महाकवि कालिदासको रघुवंशबाट लिएको स्तोत्र हो। जसरी बोली र शब्द जोडेरै बसेको हुन्छ, अर्थ जोडेरै बसेको हुन्छ, वाक बोली भयो, अर्थ भने अर्थ नै भयो। त्यसरी मा र पिता कहिले पनि छुट्नुहुन्न भन्ने यसमा हामी तन्त्र साधकहरूले पनि मालाई नै अगाडि राखेर बा जोडिरहेकै हामीले कल्पना गरेर वन्दना गर्दछौँ। अनि सबैले प्रयोग गर्ने शब्द हो जय अम्बे। अम्बे शब्द आफैमा दुई वचन, त्यो एकजना माले बनाएन, दुईजना। अनि त्यो दुईजना हामी तन्त्र साधकहरूले कसलाई मान्छौँ भने एकजना जन्म जननी, हामीले जन्म दिनुहुने आमा, अर्को चाहिँ मनभित्र रहेर हामीले चेतना भिजाएर बस्नुहुने शक्तिश्वरी चेतना मालाई। अनि यही कुरालाई वाल्मीकि ऋषिले पनि उहाँको रामायणमा स्पष्टै भन्नु, जननी जन्मभूमि स्वर्गात अभि गरिसी। यहाँ पनि दुईटा नै दिनुभयो, जननी र जन्मभूमि। हामीले चाहिँ आत्माभित्र रहनुभएको चेतना माले भन्यो, उहाँले चाहिँ जन्मभूमिलाई भन्नुभयो। यसरी तन्त्रको सिद्धान्त अनुसार हामीले शक्ति मालाई नै अगाडि राख्छौँ। अर्को एउटा भाषामा हाम्रो परम्परा, तन्त्रको परम्परा त्यो के हो त? तन्त्र के हो? पहिले तन्त्र भन्ने पहिलो सभ्यता हो, मानव सभ्यता। त्यो मानव सभ्यता हाम्रै श्लेष्मान्तक वनमा किरातिनी महादेव र त्यहाँ किरातिनी मा र किरातेश्वर महादेवबाट नै संवादको रूपमा यो तन्त्र प्रकाशित भयो। तर अहिले आएर धेरै मानिसहरू ब्रह्म पढ्नुभएका छन्, बाहिरबाट आएको नेपालमा। अनि विश्वमा सर्वोच्च शिखरै नेपालमा छ त बाहिरबाट कहाँबाट आउनु? सर्वोच्च शिखर त्यो वास्तविक तन्त्रभूमि हो। अर्को भाषामा भन्यो भने त्यो देवभूमि हो, अलौकिक शक्तिहरू भएको भूमि हो। अनि भूमध्य रेखाको सेरोफेरो त्यो चाहिँ मर्त्यलोक हो, जहाँ जन्मन्छ मर्छ पनि। अनि त्यसपछि तल गएर पाताल भन्छौँ हामी, जहाँ भगवान् विष्णुले बलिराजालाई ठाउँ दिनुभएको र आफै पनि त्यहाँ बलिराजालाई सहयोग गर्नका लागि श्रीमती सहित महालक्ष्मी सहित उहाँ बस्नुभएको छ। भने हाम्रो भूगोलमा यसरी तीन तह छ, यो तिनै तहमा तन्त्रले व्याप्त गरेर बस्नुभएको छ। तन्त्र शक्तिबाट नै यी सबै सञ्चालन भएर बसेको छ। यो त्यसकारण हामी बाहिरबाट आएको तन्त्र भने नेपालको तन्त्रलाई हेला नगरौँ, आफ्ना आमालाई अपमान गर्नु हुँदैन। कान्छी आमा ल्याएर आमालाई अपमान गरे जस्तै हुन्छ बाहिरबाट आयो भनेपछि, त्यसो नगरौँ। त्यसकारण श्लेष्मान्तक वनमा किरातेश्वर र किरातेश्वरीले यी मानव सभ्यता उद्घोष गर्नुभएको। त्यसकारण मान्छे मान्छेमा भेद छैन, कुनै पनि जाति भेद छैन, धनी गरिबको पनि भेद छैन, आखिर मानिसै हो। दुःख पाएकालाई हामीले सघाउनुपर्छ, अज्ञानीलाई हामीले ज्ञान दिनुपर्छ, हेला गरेर फाल्नु हुँदैन। आजकलकै भाषामा भनौँ, नजानेकोलाई स्कुल कलेजमा अथवा युनिभर्सिटीमा लगेर पढाउनुपर्छ, हेला गरेर फाल्नु हुँदैन। त्यो चाहिँ तन्त्रले भन्यो। तर पछि धेरै समयपछि आएर वेदले चाहिँ ब्राह्मणस्य मुखमासीत बाहु राजन्य कृत उरु तत्पैस परभ्याम शूद्रो अजायत भनेर यही एक ढिक्का भएर बसे मानिसलाई चार टुक्रामा विभेद गरिदियो। अनि त्यसमा म ठुलो जात भन्नेमा अहङ्कार पनि आयो। त्यो अहङ्कार त माले मन पर्दैन। माले त प्रेम चाहिन्छ, सबैले माया गर भन्नुहुन्छ, समोहम सर्वभूतेषु भन्नुहुन्छ। म सबैमा बराबर भएर बसेको छु, सबै मेरै सन्तान हुन्, यहाँ अरू कोही पनि छैन भनेर माले भन्नुहुन्छ। यो किसिमबाट हाम्रो तन्त्रले विश्वलाई नै मिलेर बस है, जुटेर बस है, झै झगडा नगर, मिलेर बस भनेर सन्देश दिएको यो विश्व इतिहासमै पहिलो सभ्यता हाम्रो तन्त्र सभ्यता हो। अनि अघि पनि प्रस्तुतकर्ता सापकोटाजीले भन्नुभयो, यहाँ अरू अरू धारणाको मनमा लिएर जस्तै भनौँ टुनामुना गर्ने, बोक्सी बाहिर अर्को शरीरमा प्रवेश गरेर दुःख दिने, यस्ता यस्ता कुतत्त्वहरूले अगाडि राखेर तन्त्रको महत्त्वलाई विखण्डन गरिदियो। त्यसकारण तन्त्रभन्दा वैदिक धर्म ठुलो, वैदिक धर्मबाट नै हाम्रो कल्याण हुन्छ, हाम्रो मानव जीवनको लक्ष्य प्राप्त हुन्छ भनेर वैदिक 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 भन्न थाल्यो। अनि यसमा तन्त्र साधक भगवान श्री कृष्णले गीतामा स्पष्टै आज्ञा भयो, त्रैगुण्य विषय वेदा। वेदको विषय भनेको तिन हुन्, सत्वगुण, रजोगुण, तमोगुण। वेदको विषय भनेको यही हो। त्यसकारण हे अर्जुन, तिमी यी तिनैवटा गुणबाट माथि उक्ल, निस्त्रैगुण्य भव अर्जुन, तिमी यी तिनै गुणबाट माथि जानु। त्यो के त? मानवता, सबैले माया गर्ने, कसैले पनि हेला नगर्ने, सबै मिलिजुली बस्ने, त्यो तन्त्रको मूल लक्ष्य नै यही हो। यो किसिमबाट नेपालको श्लेषमान्तक वनमा भगवान किरातेश्वर, भगवती किरातेश्वरी पार्वतीले संवादको रूपमा यो सभ्यता प्रकट गर्नुभयो। यहीँबाट नै जसरी हिमालबाट पानी झर्दै तल जान्छ, त्यसै ज्ञान गुणका कुरा पनि यहाँबाट तल झर्दै गएर संसारभरि फैलिएको स्पष्टै छ। यो किसिमबाट एक यो देशलाई म के भन्छु भने यो गुरु देश पनि हो नेपाल। सम्भवतः त्यही गुरु देश भएको कारणले अरू अरू राष्ट्रहरू जुठो भएको जस्तै, अरू राज्यले शासन गरेको जस्तै हाम्रो देश अरूले राज्यले अरू देशले शासन गरेको छैन। अहिलेसम्म नि सानो फुच्चे देश भएर पनि अहिलेसम्म स्वतन्त्रै भएर बसेको छ। यसलाई म यहाँ बस्नुभएको शक्तिश्वरीहरू, चाहे कुमारीको रूपमा ल्याउँ, चाहे गुह्येश्वरीको रूपमा ल्याउँ, चाहे दक्षिणकालीको रूपमा ल्याउँ, जुनसुकै रूपमा भने त्यो शक्तिश्वरीहरूले नै यो देशलाई थामिरहनु भएको छ, अरूबाट होइन। हाम्रो देशमा त्यतिकै सेनाको बल पनि हामीसँग छैन, तर पनि हामी अहिलेसम्म स्वतन्त्रै छौँ। त्यसकारण हाम्रो देशलाई तन्त्रले नै बचाएको छ र देशलाई मात्रै होइन विश्वभरिलाई नै समूह सर्वभूतेषुमा जाऊ। त्यति मात्रै होइन, आमालाई ममतामयी हुनुहुन्छ, करुणा राख्नुहुन्छ, अब नखाएर पनि बच्चा बच्चाले खुवाउनुहुन्छ, अब भोकै बसेर पनि। तर बाले चाहिँ जेमा पनि हकार्नुहुन्छ, किन बच्चा नबिग्रोस्, बच्चा राम्रो काम बाटोमा जानुहोस्, उसले गलत काम नगरोस् भनेर हकार्नुहुन्छ। त्यसकारण बा चाहिँ अलि शासकको रूपमा बस्नुहुन्छ, मा चाहिँ प्रेमको रूपमा बस्नुहुन्छ। अनि तन्त्रमा मालाई नै अघि सारेको छ। इष्ट देवताको नाम लिँदाखेरि पनि नेवारहरू आग माजु नै भन्छन्, शक्तिश्वरी महाजु, आमाज्यू। तर बाजु कहिले पनि भन्दैन, किनभने बाको शक्ति पनि मा हो, रामको शक्ति पनि सीता हो, कृष्णको शक्ति पनि राधा हो, भगवान पशुपतिनाथको शक्ति पनि पार्वती हो। त्यसकारण शक्तिले नै तन्त्रलाई अगाडि राखेर आएको छ। अब यो किसिमबाट तन्त्र परम्परामा शक्ति स्वरूपीलाई नै हामीले अगाडि बढाउने हामीले परम्परा सब सिकाएर आएका छौँ। त्यसकारण शक्तिश्वरी भन्ने नै हामीले शब्द राखेका छौँ। अनि शक्तिश्वरी को त? यहाँ तालु छेडेर भित्र जाने जुन प्राण शक्ति हो त्यसलाई हामी चेतना शक्ति भन्छौँ। चेतना शक्ति बिना कुनै पनि प्राणीको काम छैन। चेतना शक्ति बिना कुनै पनि देवताको शक्ति छैन। देवताले पनि शक्ति पाएर देवताहरू बलवान भएको हो। शक्ति पाएर नै देवताहरूमा भनौँ, सुन्दरतामा भनौँ या बलमा भनौँ या हरेक उसमा उहाँहरू अगाडि बढ्नुभएको त्यो शक्ति पाएर नै हो। त्यही कारण शक्ति बिना कृष्णको काम थिएन, रामको काम थिएन, बुद्धको पनि काम थिएन। यो किसिमबाट नेपालबाट शक्तिको प्रयोग गर, तर माको करुणा भावलाई लिएर प्रयोग गर, शक्तिको दुरुपयोग नगर, सदुपयोग गर, सबैले प्रेम गर भन्ने यो भाव नै तन्त्रको मूल कुरा हो। त्यसकारण अब म नेपालभित्रकै केही तन्त्रको एउटा उदाहरण म दिन चाहन्छु। अघि मैले तीन गुणको व्याख्या गरेको थिएँ, त्यहाँ अलिकति थप्न मलाई मन लाग्यो अहिले। त्यो तीन गुणमा सत्व गुण, त्यसले पीडामा परेका मान्छेहरूलाई पीडाबाट हटाएर आराम दिने, यो तन्त्रको वैद्य विद्या भन्छौँ हामी यसलाई। यो वैद्य विद्याले शान्ति दिएको पुण्यले गर्दाखेरि त्यो सत्वगुणी साधक स्वर्गमा मात्रै जान्छ, माको काखमा जाँदैन। यहाँ फरक के भयो त? स्वर्ग त हामीभन्दा धेरै सुखको ठाउँ हो नि। स्वर्गमा जे चाहे त्यो आफूले पाउँछ, त्यहाँ भएको कुरा कुनै परिश्रम गर्नु पर्दैन, किन्न पर्दैन। अनि अप्सराहरू जस्ता पनि रसरण गर्ने माध्यम पनि त्यहाँ छन्। तर पनि हाम्रो शरीरभन्दा देवताहरूको शरीर एकदम सुगन्धित, फेरि आकर्षक, त्यतिकै राम्रो। अनि शक्तिमा पनि हामी मानिसको भन्दा देवताहरूलाई धेरै नै शक्ति छ। तर अफसोसको कुरा त्यो चाहिँ भोग योनि मात्रै हो स्वर्ग भन्ने। त्यहाँ गीताले स्पष्टै भनेको छ, क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, सधैँ स्वर्गमा बस्नु पाइन्न। स्वयं स्वर्गमा भोग सुख ऐश्वर्य भोगले गएर आफ्नो पुण्य क्षीण भएपछि, आफ्नो पुण्य सकिएपछि ऊ फेरि कुकुर बिरालोमै जन्म लिन आउनुपर्छ, मर्त्यलोकम विसन्ति। त्यसकारण स्वर्ग भोग योनि मात्रै हो, त्यहाँ साधना गर्ने अधिकार छैन। त्यसकारण हामीभन्दा निकै शक्तिशाली भएको देवताहरू पनि उनीहरू मालाई नै पुकार्छन्, एकचोटि मलाई मान्छे बनाइदिनुहोस् न, मान्छेमा म साधना गरेर म माकै काखमा आउने प्रयास गर्छु, लौ न मलाई मान्छे बनाइदिनुहोस्। यो किसिमबाट तपाईँ हाम्रो यो मानव शरीर कति महत्त्वको छ त। देवताले पनि चाहने, देवताहरूले पनि मन पराउने, मन पराएको मात्रै नै यही चाहने। यो किसिमको हाम्रो मानव शरीरमा आएर हामीले सत्वगुणमा हामी अल्झिने होइन, रजोगुणमा पनि अल्झिने होइन। रजोगुणले के गराउँछ? धर्म पनि गराउँछ, पाप पनि गराउँछ। अप्रेल फुल बनाएको पनि फोडा फटा कुरा गरेर पाप पनि गरिराखेका हुन्छ। यता फेरि अनेक दान धर्म, अनेक पूजाआजा गरेर धर्म पनि कमाइराखेका हुन्छ। त्यसलाई हामी रजोगुण भन्छौँ। प्राप्त गर्छ, अलिकति भावको लागि स्वर्ग पनि पाउँछ, अलिकति कम भावको लागि पृथ्वीमै बस्छ। पृथ्वीमै सुख पनि छ, दुःख पनि छ, रात पनि छ, दिन पनि छ। त्यहाँ कुनै पनि प्राणीको सुखै सुख मात्रै छ भन्ने छैन, कुनै पनि मानिसको दुःखै दुःख मात्रै छ भने पनि छैन। दुवै जसरी दिन रात बराबर छ त्यसरी रजोगुणको साधना पनि पृथ्वीमा चाहिँ प्राप्त गर्छ। अनि ज्ञानवान भयो, गुरु भेटियो, बाटो देखाउने मान्छे प्राप्त भयो भने उसले साधना गरेर माको काखमा जानु पनि त्यो मानव जीवनले प्राप्त गर्न सक्छ। त्यसकारण स्वर्गका देवताहरूले यो अवसर पाउँदैन, किन उनीहरूले साधना गर्नै सक्दैन, उनीहरूले त्यो अधिकारै छैन। अनि उनीहरू मान्छेकै जीवनमा आएर हामीले इन्द्र भनेर, वरुण भनेर, अग्नि भनेर पूजा गरेका उनीहरू भोलि हाम्रै छोरा छोरा नाति भएर जन्मन आएको हुन्छ। यो किसिमबाट मानव जीवन यो तन्त्रको शक्तिको आधारले निकै महत्त्वपूर्ण छ। अनि तमोगुण त पापै पाप गर्ने हो, तमोगुणले धर्म गर्नै सक्दैन। अब उनीहरू त नरकै जान्छन्, स्वर्ग जाने कुरा र पृथ्वीमा आउने कुरा पनि उनीहरूलाई सपनै मात्रै हुन्छ। र फेरि नरकमा पनि स्वर्गमा जस्तै साधना गर्ने अवसर छैन। त्यहाँ पछुताएर पनि उसको त्यहाँ पाप क्षय हुँदैन, उसले भोग्नै पर्छ। यो किसिमबाट यो तीनवटा कुरालाई वेदले बढी महत्त्व दियो भनेर भगवान् कृष्णले चित्त दुखाउनु भएको। यो बढी महत्त्व किन त? यो यहाँ सबैले थाहा भएको कुरा हो। वेदमा 1 लाख ऋचाहरू छन्, 1 लाख। ती 1 लाख ऋचाहरूमा 80,000 ऋचा चाहिँ यही कर्मकाण्डकै मात्रै ऋचाहरू छन्। स्वर्ग नरक पृथ्वी भोग्ने कर्मकाण्डकै मात्रै ऋचाहरू छन्। अनि केवल 20,000 मात्रै उपासना काण्डको छन्। त्यो उपासना काण्डमा पनि बढी चाहिँ ज्ञान काण्डमा छ। ज्ञानले के भन्छ? तिम्रो उद्देश्य नै भगवानमा लीन हुन जाने, अहम ब्रह्मास्मि तत्त्वमसि सोहम, यो तिम्रो लक्ष्य हो भन्छ। अब भक्ति मार्गले यो लीन हुन जाने कुराले स्वीकार्दैन। भक्ति मार्गले मा स्वामिनी म दास, यहाँ द्वैत छ, दुई छ, हामी एकत्वमा जाँदैनौँ, अद्वैतमा हामी जाँदैनौँ। तन्त्रले त्यही भन्छ, माको सेवा गरेर माको पाउ दबाएर माको धाममा बस्न हामी चाहन्छौँ भने यो किसिमबाट वेदले चाहिँ त्यत्रो ऋचाहरू 80,000सम्मको ऋचाहरू सबै खसाउने काम गर्यो, स्वर्ग पठाउने काम गर्यो। त्यहाँ त सधैँ बस्नु पाउँदैन। फेरि स्वर्गको पनि अनेक तहहरू छन्। हाम्रो विभिन्न स्कुल कलेज युनिभर्सिटी भने जस्तै होटेलहरूमा पनि 5 star hotel, 5 6 star hotel, 7 star hotel भने जस्तै निकै माथि माथिको तहमा स्वर्गहरू पनि छन्। सबभन्दा माथिको स्वर्गको नाम हो ब्रह्मलोक, 11औं तहको स्वर्ग। त्यो 11औं तहको स्वर्गमा पुगेर पनि त्यहाँ सधैँ बस्न पाउँदैन, सधैँ बस्न पाउँदैन। आ ब्रह्म भुवनान लोका पुनरावर्तिन अर्जुन, आ ब्रह्म भुवनबाट पनि फेरि पनि फर्कनुपर्छ भने यो किसिमबाट ब्रह्मलोकै पुगेर पनि ब्रह्मा पनि त्यो मृत्युलोकमै आएर फेरि जन्मनुपर्छ, ऊ पनि आमाको काखमा जानु पाउँदैन। त्यसकारण यो बोक्सी विद्या सिकेर नरकै जान्छ, चुनामुना गरेर नरकै जान्छ, त्यसको पनि काम छैन। अनि झारफुक गरेर पीडितले सुख शान्ति दिएर आराम दिएर पुण्य कमाएर स्वर्गै जान्छ। स्वर्गमा पनि ब्रह्मलोकमा नै फर्कनु पर्छ भने सामान्य स्वर्गको त के कुरा भयो र? त्यहाँ स्वर्ग पनि काम छैन। त्यसकारण भगवान् कृष्णले यतिको रिसाएर भन्नुभएको छ कि चित्त दुखाएर भनौँ, गीतामै भन्नुभएको छ, अस्वस्थ एनम सविरूढ मूलम। अस्वस्थ माने निकै बलियो रुख, बलियो रुख के त संसारमा? पिपलको रुख जहाँ पनि त्यो पलाउँछ, ढुङ्गाइमा पनि पलाउँछ त्यो। फेरि त्यसलाई काटेर पठाए पनि त्यो अलिकै जराबाट पनि फेरि पलाउँछ त्यो, एकदम बलियो। अस्वस्थ मेहनम सब विरुद्ध मूलम, जरा निकै बलियो जरा भएको, त्यसलाई पनि असङ्ग सस्दैन दृढेन चित्त, बलियो गरेर काटेर पठाऊ, त्यो जरा समेत उखेलेर फाल भनेर भगवान् कृष्णले गीतामा यहाँसम्म आफ्नो आक्रोश व्यक्त गर्नुभयो। अनि हामी भगवान् कृष्णले त वैदिक पूजा पनि गर्छौँ, भगवान् कृष्णलाई हामी वैदिक भगवान् पनि भन्छौँ। फेरि उहाँले नै भन्नुभएको छ, मेरो तीन प्रकारबाट मेरो पूजा हुन्छ। तीन प्रकार के त? एक त उहाँले एक नम्बरमा वैदिक नै राख्नु उहाँले, वैदिक, तान्त्रिक, मिश्र। वैदिक पनि तन्त्र पनि, तिमीले जुन इच्छा छ त्यसबाट मैले पूजा गर। मेवा मिष्टान्न रोटीमा, रोटी फलफुलमा राखेर पूजा गरेर म त्यो ग्रहण गर्छु। यो त पञ्चमकारको समयपछि नै राखेर पूजा गरेँ भने म स्वीकार गर्छु। अनि मिश्र, मिश्र माने मिसिएको, वेद पनि मिसिएको, तन्त्र पनि मिसिएको, त्यो मिश्रित वेद दुवै मिसाएर पनि मेरो पूजा गरे हुन्छ। यसरी भगवान् कृष्ण तन्त्रको पक्षमा एकदम बलियो भएर अट्नुभयो। र गीतामा माकै भाषा बोल्नुभयो उहाँले, समोहम सर्वभूतेषु, म सबै प्राणीमा सम छु, मैले बाहुन छेत्री भन्ने भेद गर्दिनँ, म सबैले नै त्यति नै माया गर्छु भनेर उहाँले हाम्रो मानव सभ्यताको तन्त्र सभ्यताले यसरी उहाँले स्वीकार गर्नुभएको छ। त्यसकारण हामी भगवान् कृष्णलाई तन्त्र साधकै भन्न म रुचाउँछु, किन उहाँ त रसिक, जे पनि रमाइलो गर्नुहुने, उहाँ जस्तो रसिक लीला अरू कुनै लीला छैन। त्यसकारण हाम्रो तन्त्र परम्परामा खानेकुरामा पनि पच्न मात्रै सक्छौ भने हलाल विष पनि खाऊ। जसो भगवान् शङ्करले हलाल विष पिएर आफ्नो कण्ठमै राख्नुभयो, नीलकण्ठ बन्नुभयो। त्यो शक्ति हामीमा पनि छ भने विष खाए पनि हुन्छ, जहाँ रक्सीको कुरा मात्रै के कुरा हो र भने यो किसिमबाट खानेको मूल अर्थ हो बाँच्नको लागि खाने, स्वादको लागि होइन। जे अगाडि छ त्यो खाएर बाँच। म यति ठुलो जातको मान्छे, म यो खान्न भनेपछि मायाले चित्त दुख्छ। यो संसारमा जे पनि मैले नै बनाइदिएँ हुनु पनि हो, मान्छेले बनाएको चिज यहाँ के छ र? धान मान्छेले निकाले धान हो र? अहिले मिक्स मास गरेर बनाएको चाहिँ अरू धान छन्, तर मूल धान चाहिँ माले नै दिनुभएको कुरा हो। अनि फलफुलहरू, भ्याकुरहरू, तरुलहरू माले नै दिनुभएको हो। यहाँ माले दिनुभएको चिजमा यो माको प्रसाद भनेर लिँदाखेरि मा खुसी हुनुहुन्छ। म मेरो जातले यो खान मिल्दैन भने त्यसले त्याग गरेपछि माले चित्त दुखाउनुहुन्छ। त्यसकारण कुनै पनि खाद्य वस्तु पनि भेट राख्ने बित्तिकै त्यहाँ तन्त्र विलिन भयो, त्यहाँ वैदिक शक्ति बढ्यो। तन्त्रले विलिन गराउनु हुने, किन तन्त्र नै मानव सभ्यता हो, हामी मान्छेको सभ्यता हो भने यो किसिमबाट हामीले हाम्रो जीवनमा तन्त्रलाई नै हामीले प्रधानता दिएर आएका छौँ। अझ काठमाडौँ, पाटन, भक्तपुर त पुरै तिनै सहरै तन्त्रमय नै छ। त्यहाँको जात्रा हेरौँ, त्यहाँको अरू अरू व्रत उपासनाहरू हेरौँ, सबै तन्त्रमय नै छ। यतिसम्म कि सत्यनारायणको पूजामासम्म पनि मोहनी भए भनेर त्यो टिका लाउने कालो टिकाको कज्जल भन्छौँ हामी त्यसले, कज्जल टिकासम्म पनि राखेर समय बजिने त्यहाँ सत्यनारायणको व्रत पनि गरिन्छ। किन भगवान् कृष्णकै आदेश छ नि, तिमीलाई जे मन लाग्छ त्यो पद्धतिले मेरो पूजा गर। वैदिक, तान्त्रिक र मिश्रित तिनै प्रकारले मेरो पूजा हुन्छ, म स्वीकार्छु।
भने यसरी हाम्रो काठमाडौँमा यो विदेशमा प्रचार गरेको अरू अरू धर्मको प्रचारले त्यति प्रभाव पारे अहिलेसम्म छैन। यहाँको जातिहरूले आफ्नै धर्ममा विश्वास गरेर आफ्नै धर्मको मान राखेर अगाडि गइरहेका छन्। यसमा हामी गर्व गर्दछौँ। जात्राहरू पनि भक्तपुरको बिस्का जात्रा के हो त? त्यहाँ मूल देवी त भद्रकाली नै हो, भैरवै हो, जहाँ रक्सीकै त्यहाँ चलन चलिरहेछ। हाम्रो मच्छेन्द्रनाथको रथयात्रामा पनि त्यो पाङ्ग्राहरूमा बलि दिएरै सुरु गर्नुपर्छ। त्यहाँ हामी बुद्ध मार्गी भनेर बलि प्रथाले छोडेको छैन। यो किसिमबाट यो नेपाल भूमि वास्तविक तन्त्रभूमि हो। यो किसिमबाट हामी यसमा गर्व गर्दछौँ। अब बडा घटलाग्दो कुरा एउटा म भन्न चाहन्छु। सत्व रज तमलाई छोडेर अरू केही पनि गर्नु पर्दैन। माम एकम शरणम व्रज, निकै महत्त्वपूर्ण कुरा। सब कुरा छ, सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज। सब धर्म कर्म छोडिदेऊ, मेरो शरणमा हो। किन त्यो धर्म कर्मले स्वर्गमाथि पुर्याउँछ, माको काख दिँदैन। त्यसकारण धर्म कर्म सब छोडेर माकै शरणमा पर्यो। मामेकम शरणम व्रज। यो भगवान् कृष्णले आफै मा भएर बोल्नुभएको छ। त्यो किसिमबाट हामी म अज्ञानी छु, मैले जानिनँ, मैले धेरै पाप गरेको हुँदा म हजुरको शरणमा परेँ है भनेर मन पगालेर गिडगिडाएको खण्डमा माले कपलक्कै अगाल्नुहुन्छ। किन मा त करुणाको रूप नि, वात्सल्यको रूप नि, माले रोदन सुन्न सक्नुहुन्न। यो किसिमबाट त्वम शरणम भन्ने बित्तिकै हामी माको काखमा जाने बाटो हाम्रो खुल्छ। ठुल्ठुलो यज्ञ गरेर धेरै तीर्थयात्रा गरेर हाम्रो काम बन्दैन। तीर्थयात्रा त्यो शरीरले गर्ने भने खुट्टाले गर्ने भने पूजा पनि हातले गर्ने भयो भने, चामल भन्दा हाम्रो लौकिक चामल भयो भने माले लौकिक चिज क्या आवश्यक? माको लागि त दिव्य दिव्य वस्तु चाहियो नि, नाश नहुने वस्तु चाहियो नि, नकुहिने नसर्ने वस्तु चाहियो नि। त्यसकारण हामी तन्त्र साधकहरूले अनुरोध गरिरहेका छौँ, सबैले यो ज्ञान दिइरहेका छौँ। मनभित्र चेतना शक्ति बस्नुभएको छ, त्यो चेतना शक्तिमाले मनभित्रै जागरण गरौँ। बाहिर पूजापाठ गर्ने मान्छे लाग्ने होइन। बाहिर जाँदाखेरि जत्तिकै अहङ्कार गरिदिनु भने तापनि अलिकति गजक्क फुलिहाल्छ। हेर मैले आज यति यतिका सामानहरू यहाँ पाइँदै नपाइने कुरा पनि मैले ल्याएर यहाँ पूजा गरेँ। कता कता त्यो मनभित्र त्यो अहङ्कार आइहाल्छ। अहङ्कार मालाई मन पर्दैन। त्यसकारण मनभित्रैबाट माको आराधना पूजा गऱ्यो भने अलौकिक कुराहरू नै त्यहाँ प्राप्त हुन्छ। किनकि त्यहाँ बाहिरको बजारको केही सामान हुँदैन। माले हामीले खुट्टा धुवाउने पानी पनि माकै धामको पानी आउँछ त्यहाँ। माले पुस्ने कपडा पनि माकै धामको दिव्य कपडा नै आउँछ। अनि माले भोजन गराउने कुराहरू पनि दिव्य दिव्य वस्तु नै आउँछ। त्यसमा हाम्रो न एक पैसा पनि खर्च हुँदैन। हामी त्यहाँ दौडधुप गर्ने बजार पनि जानु पर्दैन। यो मानसिक पूजामा यति राम्रो अवसर छ। त्यसकारण तन्त्रचर्चा परिवारले यसैमा जोड दिएर आएको छ। बाहिर देखाउने काम नगर, धेरै मन्दिर चाहने काम नगर। यति मात्रै होइन कि शरीरले सबै काम गर्छ, मनले मा मा भनिरहन्छ भने त्यो शरीरले पाप गरेको मन त्यो आत्माले लाग्दैन। यसको उदाहरण अर्जुनै लौ, अर्जुनले एक दिन अगाडि मात्रै मेरो जेठो दाजु त कर्ण रहेछ भनेर ज्ञान पाए, एक दिन अगाडि मात्रै। भोलिपल्ट आफ्नै सहोदर दाजुलाई पनि भगवान्ले के हेरिरहेको सिद्ध्याउ त्यसलाई। अनि त्यति बेला उसको हातमा हतियार छैन, किन त्यति बेला उसको रथ गडेको थियो, भगवान् कृष्णले नै गर्नुभएको यो सबै। त्यो गडेको रथ उठाउनुको लागि हातले त्यहाँ बाणहरू सबै रथमै राखेर तल आएको। अनि धर्म युद्धमा हतियार नभएको लडाकुलाई मार्न हुँदैन। धर्म युद्धको एउटा सिद्धान्त यो, नियमै हो यो। अनि अर्जुनले ऊ अहिले निशस्त्र छ हजुर, मैले उसलाई कसरी हिर्काउने, अनि फेरि ऊ त मेरो जेठो दाजु पनि हो, मैले कसरी मार्ने? जेठो दाजु होस् निशस्त्र होस्, ऊ अपराधी हो, उसले यो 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 अपराध गर्यो। आफ्नै बुहारी द्रौपदीलाई आजदेखि 6 जना श्रीमान मान, मलाई पनि श्रीमान मान, अब यहाँ काखमा आएर बस होइन, त्यत्रो अपमान गर्यो। के द्रौपदी बेसिया हो त? द्रौपदी बेसिया होइन, ऊ सबैको आमाको सासूको आज्ञा पालन गरेर चारैजनाले श्रीमान मानेर बसेको। त्यहाँ सासूले कर्णले पनि श्रीमान मान्नु भने आज्ञा त दिएको छैन। त्यसकारण उसले त्यो पाप गरेको हुनाले तिमी क्षत्रिय हो, क्षत्रियले चाहिँ पापीलाई चाहिँ सम्हारे गर्नुपर्छ, त्यसले सम्हारे, त्यो सम्हार गर्ने उसले सजाय दिएको, सजाय दियो भने नभन्दै उसले निशस्त्र कर्णलाई बाण हानेर मारेरै पठायो। तर त्यसबाट अर्जुन नरक गयो भने कहीँ उल्लेख छैन, किनकि उसको मनले भगवान् कृष्णले मात्रै सम्झेको छ, कृष्ण कृष्ण भनिरहेछ, मन त कृष्णमै छ, हातले मात्रै बाण चलायो नि। अनि गीतामा भगवान् कृष्णले आज्ञा भयो, अहङ्कार विमूढात्मा कर्ता अहम इति मन्यते। अहङ्कारले ग्रस्त भएको मान्छेले मात्रै म कर्ता, मैले गरेँ, यो मैले मेरो बहादुरी भन्ने भन्छ। तर त्यो त शरीरले गरिरहेको छ, शरीर त प्रकृति हो, आत्मा त प्रकृति होइन, आत्मा त दिव्य आत्मा हो, भगवान्कै अंश हो। त्यसकारण अहङ्कार विमूढात्मा कर्ता अहम इति मन्यते, यो गल्ती नगर, मैले गरेँ नभन। यही सिद्धान्त यो तन्त्रमा पनि लागू हुन्छ। हामीले सबै मालाई नै अर्पण गरेर हामीले यी सबै काम गरेर आइरहेका हुन्छौँ। त्यसकारण तन्त्रमा शक्तिकै प्राधान्यता छ। अब यसमा भन्नुपर्ने कुराहरू त धेरै नै होलान्, मैले पनि भन्दै गएँ भने सायद घन्टौँ पनि भन्न सकिन्छ होला। त्यो माले नै दिने शक्ति हो। माले मैले प्रार्थना गरेँ भने म दिन रातै 24 घन्टा पनि म भनौँला। तर व्यवहार के हो भने धेरै खाएपछि बान्तै हुन्छ, छेर्छ, अपच हुन्छ। त्यसै भने जस्तै म धेरै कुरा चाहिँ राख्दिनँ। स्कुलमा पढ्ने विद्यार्थीलाई युनिभर्सिटीको तहको शिक्षा दिएर उसको दिमागले काम गर्दैन। त्यसकारण म अहिलेलाई यही मेरो प्रवचन समाप्त गर्न चाहन्छु, किनभने मलाई इच्छा छ तपाईँहरूले लागेको शङ्का मलाई सोध्नुहोस्, म सकेको म निवारण गर्न प्रयास गर्छु। त्यसकारण मेरै मात्र भनाइ धेरै लामो गरेर संवाद गर्ने चाहिँ त्यति समय हुँदैन। त्यसकारण म चाहिँ मेरो तन्त्रको परम्परा सम्बन्धी एउटा सानो एउटा उदाहरण दिउँ। पाटनमा शक्तिनन्दन राजोपाध्यायले त्यति बेला दिग्विजय नै गर्नुभयो। महेन्द्र राजालाई विश्वविख्यात बनाउने काम शक्तिनन्दन राजोपाध्यायले गर्नुभयो। अनि त्यसपछि त्यो काम मैले पनि गरेँ।
वीरेन्द्र राजाको पालामा पनि शक्तिनन्दन गुरुले गर्नुभयो जस्तै म चेलाले पनि, चेला पनि मैले उहाँसँग दीक्षा लिएको होइन, तर परम्परामा उहाँ त आदरणीय सम्माननीय हो, मैले गुरु नै मानेको छु। त्यो काम मैले वीरेन्द्रलाई पनि गरेँ। वीरेन्द्र पनि विश्वविख्यातै भयो नि। वीरेन्द्रको पनि अहिलेसम्म पनि विश्वले वीरेन्द्रलाई बिर्सिएको छैन, किन तन्त्रको प्रयोग चाहिँ त्यहाँसम्म आउँछ। अनि काठमाडौँ एउटा अर्को एकजना भक्त निस्क्यो, साधक निस्क्यो, त्यो राजभण्डारी खलक नवमी सिंह भँडेल, भँडेल माने राजभण्डारी। उहाँले सप्तशती चण्डीमा सप्त माने सात, सती माने 100, 700 श्लोकै हुनुपर्ने हो, तर यहाँ चाहिँ उवाचलाई पनि एक, आधा श्लोक पनि एक गरेर जबरजस्ती साथ पुर्याएको छ। मलाई शक्ति दिनुहोस्, म यो पुरा गर्छु भनेर उहाँले हाम्रो एउटा के भने धेरै जुम्रा परेको कपडामा लिखा खोजे जस्तै, टाउकोमा लिखा खोजे जस्तै त्यति गाह्रो काम उहाँले सजिलैसँग पुरा गर्नुभयो। र बिच बिचमा नपुगेको कुराहरू विभिन्न किताबहरूबाट सङ्कलन गरेर 700 श्लोकै पुर्याउनु भयो। यो तन्त्रमा यसै किसिमको सामर्थ्य पनि उहाँले दिनुहुन्छ। अनि अर्को एक कुरा, उहाँले गायत्री मन्त्रमा 3 भुवन, त्यो म यहाँ मन्त्र भएको हुनाले मैले त्यो उच्चारण गर्दिनँ, त्यो बीजको रूपमा उहाँले प्रयोग गरिदिनु भयो। गायत्री मन्त्र पढ्नु जप्नेहरूले अहिले पनि त्यो प्रयोग गरेरै आएको छ। यो घटना के त यहाँ महत्त्वपूर्ण कुरा भएको हुनाले म अलिकति यहाँ लामो गर्छु कुरा। काशी विश्वनाथ घुम्न गएको थियो काठमाडौँको राजाको महामात्य भएको कारणले, महामात्य माने प्रधानमन्त्री, प्रधानमन्त्री भएको कारणले भारतसँग पनि विभिन्न सम्पर्क राख्नुपर्ने अवस्थामा भारत पुगेका थिए। उहाँ विश्वनाथमा पनि पुग्नुभयो। विश्वनाथ दर्शन यता आउँदाखेरि अदङ एकदम भव्य काली माको मूर्ति दर्शन गर्नुभयो। अन्त उहाँले ऊ तन्त्रको साधक भएको कारणले शक्ति पूजा गर्ने उहाँले इच्छा भयो। नभन्दै तुरन्तै अब प्रधानमन्त्रीलाई पैसाकै के कुरा भएर तुरन्तै सामानहरू त्यहाँ जोडेर समय बजी नै राखेर त्यहाँ तन्त्रको पूजा, गोप्य पूजा गरे। त्यो कुरा त यता विश्वनाथको पुजारीहरू पण्डाहरूलाई त्यो पचेन। उनीहरू हुलै आएर विश्वनाथ परिसरमा यसरी जाँड रक्सी प्रयोग गर्ने फटा भनेर गाली। अब साधकहरू रिसाउँदैन, मुसुक्क हाँस्यो, मा यिनीहरूलाई ज्ञान थिएन, माफ गरिदिनु होला भने मनमा मासँगै पुकारिरह्यो। त्यही पनि उनीहरू कराएको करायो। अनि म यहाँ पानी ल्याएर पखालिदिन्छु, त्यति बेला पूजा सकिसकेको थियो, म पानी ल्याएर पखालिदिन्छु। पानी पखालेर शुद्ध हुन्छ र क्षमा पूजा गर्नुपर्छ। ठिक छ, म क्षमा पूजा वैदिक तरिकाले गर्ने, यो जाँड रक्सी राखेर होइन, वैदिक तरिकाले भने ठिक छ। मालाई त यो पनि चल्छ, वैदिक पनि चल्छ, ठिक छ, म त्यसै गर्छु। ल आज चाहिँ मैले प्रसाद लिइसकेँ, आज गर्न मिलेन, म भोलि गर्छु। हुन्छ, हामी भोलि आउँछौँ भन्न भने उनीहरू पनि आयो। अब विद्वान मान्छे, माको भक्त, शुद्ध भाषामा सङ्कल्प गरेर सङ्कल्प यो राख्यो, मा हिजो माको अगाडि जे जस्तो दुर्वाच्यहरू भयो त्यसको लागि क्षमा पाऊँ, हामी क्षमा पूजा गर्दैछौँ। दुर्वाच्यको लागि मात्रै भन्ने, त्यहाँ त्यो पञ्चमकार प्रयोग गरेको भन्ने शब्द प्रयोग गरेन। अनि उनीहरू झनै रिसाए, यहाँ पञ्चमकार प्रयोग गरेको बापत पनि क्षमा पूजा गर्नु पर्यो। हुन्छ तपाईँहरूले भन्नुहोस्। उहाँहरूले संस्कृतका विद्वानहरू अन्त पञ्चमकार चढाएको बापतमा हामीले माले क्षमा गर्नुहोस् भनेर उनीहरूले नै त्यो जोडे। त्यही अनुसारले त्यहाँ पूजा भयो, वैदिक तरिकाबाट पूजा भयो। अनि पूजा सकेपछि उनी जान लाग्यो, ए तपाईँहरूलाई मैले सिकाउनु पर्छ र कुनै पनि पूजाको प्रसाद नलिकन जानुहुन्छ, तपाईँहरूले मैले सिकाउनु पर्छ र यो बस्नु प्रसाद लिनु। सबैले लस्करी राखे, सबैले भाग भाग राखेर अब त्यति बेला के के कागजमा राख्यो, अरू प्लेटमा राख्यो, सबैले दिएको त फलफुल रोटी नै दिएको हो, त्यहाँ किन त्यहाँ मिष्ठान्नहरूबाट नै पूजा भएको, पञ्चमकार होइन। तर खान्छु भनेर हातमा लिने बित्तिकै मुखमा लाँदाखेरि ती कसैको हातमा माछा पनि दिने, कसैको हातमा अन्डा पनि दिने, कसैको हातमा मासु नै भनिदिने, हे भनेर भुइँमा त्यो फेरि त्यो भाँडोमा राखेपछि फेरि रोटीको रोटी नै हुने। अनि होइन यो के जादु गरेको? जादु मैले गरेको होइन, संसारको जादुगरी त मा हो, माभन्दा अरू जादुगरी को छ र? यो माको काम। त्यसकारण माले पुकार गर्नु अनि माले हटाउनुहुन्छ। माले कसरी पुकार गर्ने त भनेर अनि त्यति बेला कुनै पनि वेदको किताबमा गायत्री मन्त्रमा यो तिनवटा, यसलाई हामी बिहारती पनि भन्छौँ, यो तिन शब्द छैन, यो तिन लोकको नाम हो। मैले मन्त्र भएको कारणले मैले यहाँ उच्चारण नगरेको। अनि त्यो तिनवटा नाम त्यहाँ राखेर तपाईँहरू शोधन गर्नु भने तन्त्रकै रूपमा बीजकै रूपमा प्रयोग गराइयो। अनि नभन्दै उनीहरूले त्यो गायत्री मन्त्रमा त्यो बीज तिनवटा बीज राखेर शोधन गरेपछि अनि रोटीको रोटी नै पायो, फलफुलको फल पनि पायो, त्यहाँ परिवर्तन भएन। यो किसिमबाट गायत्री किताबहरू वेद किताबहरूमा कुनै पनि किताबमा यो तिन शब्द छैन, मन्त्रै मात्रै छ। तर यही नवीन सिंह भँडेलले उनीहरूलाई यो एउटा पनि अवसर दिएर आउनुभयो। यो किसिमको सिद्ध पुरुष उहाँले एउटा इच्छा गर्नुभयो, म कर्मयोगको पश्चिम आम्नायनीको दीक्षा मैले लिएको हो, मेरै घरको चेला हो, मेरो बडाबाजेको उहाँको गुरुले आएर मैले दक्षिण आम्नायको आगम बनाउने इच्छा भयो, त्यो हुन्छ कि हुँदैन? मेरो बडाबाजेले आनन्दले भन्नुभयो, दक्षिण आम्नाय भक्ति मार्ग हो, भक्ति योग हो, भक्ति बिना त हाम्रो पूजै छैन, हुँदैन भन्ने कुरा छैन, तिमी बनाउन सक्छौ भनेर काठमाडौँको नघ फलामको घडा भन्ने नाम भएको टोलमा उहाँले जनताको आगम भए पनि राजेजी थाहा किन प्रधानमन्त्री राजेजी थाहा नै भव्य आगम घर बनाएर बाहिर खम्बा नै गाडेर खम्बामाथि आफ्नो श्रीमतीको मूर्ति राखेर एकदम ठुल्ठुलो घन्टै राखेर राजेजी आगम जस्तै बनायो। त्यो साधना गर्दाखेरि मूर्ति स्थापना गर्दाखेरि आँखी झ्यालबाट आगोको ज्वाला नै भएर भित्र आएर त्यो मूर्तिमा सम्मिलित भएर गयो। यो सिद्धि पनि माले भक्तहरूले दिनुभएको, भक्तहरूले यसै प्रेरित गर्नुहुन्छ। यो शरीरलाई नै ढुङ्गाको मूर्ति बनाउने, यही शरीरलाई त्यो चाहिँ अब भन्ने टोलको आफ्नै घरमा घरमुनि खाल्डो खनेर त्यहाँ साधना गरेर बस्नुभयो। यही शरीरलाई ढुङ्गा बनाउने, ढुङ्गाको रूप दिने, यसलाई गयो जुजु राजोपाध्याय भन्छ, गयो बाजे गयो बाजे पनि भनिन्छ। अहिले त्यो घर भत्काएर नयाँ घर बनाएको छ, तर यो इतिहासलाई मिटाएन। उहाँ जुन खाल्टोमा बस्नुभएको हो त्यो खाल्टोले सुरक्षित गरेर घेरा लगाएर राखेर त्यसमाथि माथि अर्को घर बनायो। अहिले पनि अबमा गएर हेर्नुभयो भने यो दर्शन गर्न पाउनुहुन्छ। पाटनमा त्यो अब काठमाडौँको कुरा त मैले अघि पनि भनिसकेँ। अनि भक्तपुरको कुरामा इबाछे टोलमा बस्नुभएको सोमराज भन्ने राजोपाध्यायले नवदुर्गाले नचाहेर दिनदिनै नचाहेर पूजा गर्नुभयो। अहिलेसम्म पनि त्यो इबासी टोलमा वर्षै पछि नवदुर्गाको पूजा गर्नै पर्छ, मुबा नै दिनुपर्छ। मूल बा, मुबा भनेको हाम्रो भाषामा नचल्ने जात, म नाम नलिउँ, नामै मुबा हो त्यो। मुबा नै दिएर अहिले पनि पूजा हुन्छ त्यहाँ, तर समभावको दृष्टिकोणबाट त्यहाँ कुनै पनि भेद छैन। उहाँले त्यो बलिलाई मार्दाखेरि जुन हातमा रगत लागेको छ, त्यो रगत भएको हातैले दही चुरा बाँडेर सबैले प्रसाद दिन्छ। भक्तहरूले त्यसमा यो अछुत जातको रगत भनेर हेला गर्दैनन्, माको प्रसाद भनेर सबैले लिएकै छ। यो किसिमबाट समभावलाई तन्त्रले अगाडि राखेको छ। मेरो र त्यसको भन्ने बित्तिकै उदाहरणको लागि लिउँ, यो शैव धर्म, यो वैष्णव धर्म भन्ने बित्तिकै त्यहाँ तन्त्र हरायो, किनकि त्यो चाहिँ भेद भयो नि, भेद आउने बित्तिकै तन्त्र हरायो। त्यसकारण तन्त्रमा भेद छैन। धन्यवाद। अब यहाँहरूलाई मनमा लागेको कुरा केही उत्सुकता छ अथवा मैले भनेको कुरामा शङ्का लागेको छ भने म निवारण गर्न चाहन्छु। धन्यवाद।
गुरुलाई हार्दिक धन्यवाद आफ्नो महत्त्वपूर्ण सारगर्भित प्रवचन राखिदिनु भएकोमा। गुरुलाई आज अलि बोल्न गाह्रो भइरहेको छ, यहाँहरूले पनि थाहा छ यहाँहरूलाई उहाँको अलिकति घाँटीमा समस्या भएको छ। अब त्यो कुरालाई पनि दृष्टिगोचर गर्दै यहाँहरूले संक्षेपमा मात्रै प्रश्न राखिदिनु होला, छोटकरीमा। र केही छ भने मैले फ्लोर ओपन गरेको छु, महानुभावहरूको केही प्रश्न छ भने यहाँहरूले राख्नुहुनको लागि म अनुरोध गर्छु। यहाँहरूको प्रश्न, राय, सुझाव, जिज्ञासाहरू केही छन् भने पनि यहाँहरूले राख्न सक्नुहुन्छ, मैले अनुरोध गर्न चाहन्छु। महानुभावहरूको केही छ भने यहाँले राख्नुहुनको लागि म अनुरोध गर्छु। तन्त्र चर्चा परिवार आज 300 भाग पुरा गरेको छ र अघि तन्त्रको साधनाका कतिपय महत्त्वपूर्ण पक्षहरू गुरुले यहाँ कार्यक्रममा यहाँहरू समक्ष भनिसक्नु भएको छ र यसलाई हामीले जीवनमा हृदयङ्गम गर्न सक्यौँ र आफ्नो व्यवहारमा उतार गर्न सक्यौँ भने हामीले यो साधना पथमा, अध्यात्म पथमा हामीलाई अग्रसर हुनको लागि यो निकै ठुलो यसले भूमिका निर्वाह गर्छ। र महानुभावहरू, यहाँहरूको कसैको केही छ भने यहाँले राख्नुहोला। गुरुको आज स्वास्थ्यमा अलिक समस्या भएको कारणले गर्दाखेरि यहाँ सहभागीहरूले प्रश्न नराख्नु भएको जस्तो मलाई लाग्यो। त्यो पनि एक दुईवटा संक्षेपमा राख्नुभयो भने केही छैन, छोटकरीमा राख्नुहोस् न यहाँहरूले।
ल, गुरुलाई धेरै धेरै धन्यवाद। ज्ञान गुणका कुराहरू पाइयो धेरै। अब प्रश्न केही पनि छैन, एकदमै बुझ्ने गरी सबै राखिदिनु भयो। उहाँलाई बिरामी भई भई पनि यति धेरै हामीले जानकारी पायौँ, धेरै धन्यवाद। यति मात्रै हो। तपाईँलाई पनि धेरै धन्यवाद। ज्ञान गुणका कुरा आज गुरुलाई नै बिरामी हुँदा हुँदै पनि
मेरो पनि धन्यवाद
बोलाइदिनु भयो, हामीले सुन्न पायौँ, अति हर्ष लागेको छ, प्रसन्न छौँ।
प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा सरलाई धन्यवाद। प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सर।
सबैमा नमस्कार।
नमस्कार नमस्कार।
यो प्रश्न नमस्कार गुरु। यो प्रश्न चाहिँ प्रकारान्तरमै मैले सोध्न चाहेँ, मूल विषयसित नभए पनि यसको उत्तर चाहिँ कसैलाई थाहा छ भने सुनिरहनु हुने जोसुकैलाई थाहा छ भने पनि उत्तर पाऊँ। मैले सोध्न खोजेको एउटै मात्र कुरा, हाम्रो काठमाडौँ उपत्यकामा जुन अष्टमातृकाको पीठ छ, अष्टमातृकाको पीठमा ब्रह्मायणी पीठ मन्दिर शैलीमा छ कि वा त्यो खुल्ला स्थानमै रहन्छ वा शिखर शैलीमा छ? जोसुकैले पनि यसको उत्तर दिनुभए हुन्थ्यो। मलाई थाहा नभएर सोधेको हुँ। धन्यवाद।
डाक्टर साहब, म बिचमा मैले भनौँ।
हजुर हुन्छ।
हाम्रो आगमहरूमा पनि धेरै यस्ता आगमहरू छन् जहाँ अष्टमातृका पनि श्री यन्त्र समेत राखेरै यो भक्तपुरको आगममा पनि मैले देखेको छु। अनि भारतबाट प्रकाशित हुने किताबहरूमा शैलपुत्रीबाट नवदुर्गा भनेर व्याख्या गर्यो, प्रथम शैलपुत्री द्वितीय ब्रह्मचारिणी भनेर। तर भक्तपुरै त्यस्तो देश हो जहाँ अष्टमातृकामा आठमा एकजना महाकाली थपेर नवदुर्गा बनाए। डाक्टर साहबले यो पनि अध्ययन गर्नुभएकै हुनुपर्छ।
अलिअलि गरेको छु, अलिअलि गरेको छु।
एकैछिन है, यहाँ ब्याट्री सक्यो भने आयो, एकैछिन।
ए हुन्छ,
एकैछिन।
अब यो सन्दीप भाइलाई थाहा छ भने सन्दीप भाइले भने पनि हुन्छ, सोम सरले थाहा छ भने पनि भन्नुभयो हुन्छ, जोसुकैले। यो ब्रह्मायणी पीठ भक्तपुर जस्तो भक्तपुरमा ब्रह्मायणी पीठ चाहिँ शिखर शैलीमा छ। त्यो ब्रह्मायणी पीठको मन्दिर चाहिँ यो सिमरनगढको त्यहाँको मन्दिरहरूको शैली प्रभाव चाहिँ त्यहाँ टड्कारो देखिन्छ। भक्तपुरको प्रजापति कुमालले केही झन्डै 100 वर्ष जति अगाडि त्यो बनाएको देखिन आएको छ। अब त्यो मन्दिर कुन शैलीमा थियो मैले जान्न खोजेको चाहिँ त्यो हो। अब त्यो खुल्ला रूपमै थियो कि खुल्ला आकाश मुनि नै थियो कि पीठ, अथवा शिखर शैली मन्दिरमै थियो कि वा छाने शैलीमा थियो, त्यति जान्न खोजेको हुँ। यो जस्तो काठमाडौँको ब्रह्मानी मन्दिर अथवा काठमाडौँ खोकना वा अष्टमातृका जहाँ छ ती स्थानका मन्दिरहरूमध्ये खास गरिकन ब्रह्मानीको मन्दिर, ब्रह्मानी पीठ चाहिँ खुला रूपमै छ कि वा मन्दिर रूपमा छ? यदि मन्दिर छ भने शिखर छ वा छाने शैलीमा छ? खास गरिकन काठमाडौँ ललितपुरमा के छ त्यति जान्न खोजेको।
डाक्टर साहब, मलाई जानकारी भएअनुसार भक्तपुरमा ब्रह्माणी खुल्ला पीठमै, पीठकै स्वरूपमा खुल्ला चौरमै छ र काठमाडौँमा चाहिँ दुईवटा मत छ। एउटा पासीको अजिमा भनेर हामीले चाहिँ यो शैवहरूले चाहिँ, मेरो सुनिराख्नु भएको छ आवाज?
एकदम सुनिरहेको छु, स्पष्ट छ।
हजुर, यो पासीको अजिमा भनेर यो शैव मतावलम्बीहरूले चाहिँ यो तिनधारा संस्कृत पाठशाला नजिकैको अथवा प्रज्ञा प्रतिष्ठानको लाइनको त्यहाँ छ, त्यो चाहिँ अब मन्दिरै छ। अनि अब बौद्ध मतावलम्बीहरूले चाहिँ यो नारायणी राजदरबारभित्रको चन्द्रलखु अजिमा भनेर लिएको चाहिँ त्यो चाहिँ खुल्ला नै आकाशमुनि नै छ। तर अब मलाई चाहिँ मेरो आफ्नो चाहिँ एउटा ऊ के हो भने, जस्तो काठमाडौँकै हकमा पनि जस्तो हामी इन्द्रायणी पीठ भनेर लिन्छौँ, हामी इन्द्रपीठ, त्यो इन्द्रायणी पीठ चाहिँ त्यो चाहिँ मन्दिरै छ, भव्य मन्दिरै छ। अब यतापट्टि हामी यो अब कङ्केश्वरी भनौँ, कसैले चामुण्डा लिन्छन्, कसैले बाराही लिन्छन्, त्यो पनि चाहिँ के भने त्यो मन्दिर पनि भव्य सम्पदा सहितकै छ भनौँ न, होइन? त्यो पनि अब एउटा विचारणीय छ। अब डाक्टर साहबले कुन प्रसङ्गमा कुनै शोध कार्य गरिराख्नु भयो होला अथवा कुनै अध्ययन अनुसन्धान गरिराख्नु भयो होला, तर मेरो विचारमा चाहिँ यो सबै चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ यो सबै अष्टमातृका पीठहरू खुल्ला नै रहन्छन् र पछि आएर भक्तहरूले चाहिँ मेरो आफ्नो, मलाई मेरो कुरा मात्रै हो, म यसमा चाहिँ त्यो सप्रमाण किटेर भनेको होइन, मेरो विचार मात्रै हो। पछि चाहिँ कुनै भक्तहरूले आएर पछि चाहिँ त्यहाँ सश्रद्धा त्यसमा चाहिँ त्यो सम्पदालाई विस्तार गरेको हुनसक्छ जस्तो मलाई लाग्छ। अब भक्तपुरमा त ठ्याक्कै किटानै गरेर यो पीठ, यो मातृका पीठ यो हो भनेर भन्न सक्ने स्थिति छ। तर काठमाडौँमा यति यथेष्ट छन् कि त्यो पीठहरू, अजिमा पीठहरू अथवा मातृका पीठहरू, त्यो एउटा विभिन्न मानिसहरूको चाहिँ एक आपसमा मत वैविध्य छ, एउटाले अर्कोसँग चाहिँ परस्परमा विरोधाभास राख्छन्। अनि हिन्दू र बौद्धकै कुरा भनौँ अथवा हिन्दू हिन्दूमै पनि भनौँ अथवा कुनै एउटै परम्पराका मान्छेहरूको पनि फरक फरक मान्यता, फरक फरक मत लिएर कसैले कुनलाई लिने कसैले कुनलाई लिने, त्यो चाहिँ एक आपसमा मत वैविध्य रहेको देखिन्छ। तर त्यो चाहिँ तन्त्रको अलिकति पनि त्यो ज्ञान नभएका कारणले गर्दाखेरि त्यस्तो अलिकति विवाद आएको हो जस्तो मलाई लाग्छ। किनभने जुनसुकै नगर स्थापना गर्दाखेरि पनि अष्टमातृकाहरूलाई, चाहे भक्तपुरकै कुरा गरौँ, चाहे ललितपुरकै कुरा गरौँ, चाहे कान्तिपुरकै कुरा गरौँ, त्यो शक्तिपीठ भनेर हाम्रो नेपाल मण्डलको प्रसङ्गमा त्यसलाई चर्चा गर्दाखेरि पौराणिक आख्यानमा व्याख्या भएको सतीदेवीको अङ्गपतन भएको भन्ने विषयसँग तादात्म्य राख्दैन। अब हामी जबरजस्ती त्यसलाई घुसाउन खोज्छौँ, त्यो अब आफ्नै ठाउँमा छ, त्यसको आफ्नै वैशिष्ट्य होला। तर काठमाडौँको हकमा, नेपाल मण्डलको हकमा जहाँ तन्त्रले प्रवेश गर्छ, त्यो तन्त्रले प्रवेश गरिसकेपछि त्यो पिङ्गद्य अथवा पीठको व्याख्या फरक शैलीमा हुन्छ। त्यसमा अष्टमातृकाको प्राधान्य रहन्छ, त्यहाँ सिंहिनी व्याघ्रिनी लगायतका देवीगणहरूको प्रधानता रहन्छ, गणेश, भैरव, कुमार, अब स्थान विशेष अनुसार त्यहाँ काहीँ काहीँ द्रौपदी, काहीँ भीमसेन, काहीँ अर्जुन लगायतका यस्ता देवताहरू पनि त्यहाँ चाहिँ गएर मिसिएका छन्। स्थानीय देवदेवीहरू पनि त्यो गणभित्र मिसिन्छन्। अब यसलाई हामीले, तर यसैलाई हामीले आधार मान्यौँ भने पनि अष्टमातृका सँगसँगै एउटा गणेश 9, कुमार 10, भैरव 11, सिंहिनी र व्याघ्रिनी 12, 13, होइन, 13वटा चाहिँ जहाँ पनि हुन्छन्। चाहे त्यो दृष्ट रूपमा त्यो कुनै पनि मूर्ति देखियोस्, होइन, शिला मूर्ति त्यहाँ पाषाण मूर्ति देखियोस् अथवा नदेखियोस्, तर पनि त्यहाँ चाहिँ त्यसको आराधना हुन्छ। त्यही भएर एउटा किटानीका साथ चाहिँ हामी के भन्न सक्छौँ भने जुनसुकै अष्टमातृका पीठलाई लिए पनि त्यो अष्टमातृका पीठ हरेक पीठमा जाउँ, चाहे भक्तपुरमै जाउँ, त्यो अष्टमातृकामा एउटालाई मूल लिएको, जस्तो ब्रह्माणीकै डाक्टर साहेबले उदाहरण दिनुभयो, ब्रह्माणी पीठमा 3वटा मात्रै देखिन्छ झट्टै हेर्दाखेरि, होइन, 3वटा चाहिँ प्रधान त्यहाँ देखिन्छ, तर त्यहाँ अरू त नभएको होइन, त्यहाँ अरू पनि हुनुहुन्छ, त्यहाँ अष्टमातृकै हुनुहुन्छ। पीठको परिभाषा गर्दाखेरि नै कम्तीमा पनि न्यूनतम यो 13वटा मैले जुन देवी देवताहरूको देवीगणहरूको मैले व्याख्या गरेँ, उल्लेख गरेँ, नामोल्लेख गरेँ, त्यो नामोल्लेख गर्दाखेरि त्यो 13वटाकै उपस्थिति त्यहाँ हुन्छ। भनेपछि अब अरूलाई पनि छोडेर खालि मातृकामा मात्रै जाने हो भने पनि अष्टमातृका त्यहाँ हुँदाखेरि 8 ब्रह्माणी पीठमा पूर्व दिशाको अधिपति ब्रह्माणीका 8, आग्नेय दिशाको अधिपति माहेश्वरीका 8, मातृकाहरू सबै 8वटा छन्, तर त्यहाँ प्रधान चाहिँ माहेश्वरी। यतापट्टि हामी दक्षिणमा आउँदाखेरि कुमारी, दक्षिण दिशामा कुमारी आउँदाखेरि त्यहाँ पनि 8 गर्दा गर्दा 8 इन्टु 8 गर्दाखेरि 8 8 64, 64 मातृका त त्यही नै भए, होइन? भनेपछि त्यहाँ अरू पनि कति अदृष्ट त्यो चाहिँ तन्त्रको पर्दाले छोपिएर राखेका, त्यो हाम्रो जनमानसको अथवा जनसाधारण भनौँ, यसमा चाहिँ संस्कृतिविद अथवा चाहिँ तन्त्रको ज्ञान नभएका भनौँ न, तन्त्रको चाहिँ त्यसको रहस्य चुरो कुरो थाहा नभएकाहरू त यसलाई सबै जनसाधारणको कोटीमा राखेँ, त्यो जनसाधारणलाई त त्यसको रहस्य त थाहा छैन। अनि एउटाले अर्कोमा परस्परमा विवाद गर्नु त स्वाभाविक भयो। जस्तो हामी कहाँ यहाँ विवाद हुन्छ काठमाडौँमा धेरै, यो चामुण्डा पीठ भनेको चामुण्डै हो, महाकाली नै हो भन्ने तर्क आउँछ धेरै विद्वानको। हेर त हेर ऊ त्यहाँ तोरणमा के छ भन्ने खालको त्यो चाहिँ एकदम कच्चा खालको तर्क आउँछ। तर यो कुरा चाहिँ त्यो मान्छेले बुझेको छैन कि त्यो अष्टमातृका पीठमा 8वटै मातृकाहरू त्यहाँ विराजमान हुनुहुन्छ भन्ने चाहिँ त्यो उसले बुझेको छैन। त्यही भएर फलानुले यो वेदनाथ रेग्मीले यो भन्यो, धनशमशेर जबराले यो भन्यो, होइन, हेमराज शाक्यले यो भन्यो भने यस्ता यस्ता तर्कहरू चाहिँ हामीले सुन्छौँ। त्यो तन्त्रको ज्ञान नभएका मान्छेहरूले त्यस्तै भन्छन्, त्यो स्वाभाविक हो।
तर तन्त्रको मर्यादा अलिकति बृहत चक्षु चाहिँ हामीले खोलेर हेर्ने हो भने यो साधारण कुरा मात्रै भयो। अब यसको रहस्यमा गयो भने त त्यसको धेरै चिज हुन्छ। जस्तो अब ब्राह्मीकै कुरा गर्ने हो भने पनि ब्राह्मी पनि अष्टमातृका पीठमा त आठवटा पीठहरू, नगरभित्रका पीठहरूमा त आठवटै ब्राह्मीहरू छन्, आठवटै माहेश्वरी छन्, आठवटै कौमारी छन्। अब त्यही भएर एउटा यो तन्त्रमा बडो एउटा महत्त्वपूर्ण सिद्धान्त छ, एउटा सूक्ष्म रूपमा, एउटा बृहत स्थूल रूपमा। त्यो स्थूल र सूक्ष्मको यसलाई विभिन्न त्यसमा एकदम त्यो हामीले तन्त्रका ग्रन्थहरू हामीले हेर्ने हो भने त्यहाँ चाहिँ एउटा जहाँसम्म लाग्छ मलाई भक्तपुरको केदार बाजीले एउटा किताब लेख्नु भएको छ क्यारे, मेसोकोजम भन्ने के एउटा त्यो किताबको नाम मलाई थाहा छैन।
मेसोको जम्ने हो, मेसोको जम।
मेसोकोजम मेसोकोजम र माइक्रोकोजम भन्ने त्यो दुईटा महत्त्वपूर्ण सिद्धान्त चाहिँ यसमा हुन्छ डाक्टर साहब। त्यही भएर मलाई चाहिँ मेरो आफ्नो अन्दाजमा होइन, म ठोकुवाका साथमा भन्दिनँ है डाक्टर साहब, तर कुनै पनि भक्तले, श्रद्धावन्त भक्तहरूले त्यो चाहिँ पछि कालान्तरमा गएर त्यो देव सम्पदा वृद्धि गर्नको लागि चाहिँ त्यो चाहिँ थप गरेको हुनसक्छ। किनभने हामी कहाँ त प्रचलन छ नि, एउटा जस्तो डाक्टर साहेबले नवदुर्गाको शोध गर्नुभयो, तुलजा भवानीकै शोध गर्नुभयो, त्यहाँ कसैले केही एउटा अलिकति भनौँ न एउटा अलिकति राम्रो भयो भने पनि त्यहाँ चाहिँ तलेजुमा लगेर त्यो सम्बन्धित गुठियारहरूले एउटा एउटा ठ्याक्क थापूजा राखिहाल्ने, अलिकति जग्गा छुट्याइहाल्ने, त्यस्तो परम्परा त हामीले देखेकै हो नि डाक्टर साहब। त्यही भएर यो पनि जस्तो ब्रह्माणी पीठकै उसमा पनि अलिकति केही चाहिँ त्यहाँ थपेको हुनसक्छ, त्यो एउटा सम्पदा विस्तार गर्नको लागि भन्ने मेरो अब कच्चा जवाफ है डाक्टर साहब, यो मेरो अन्दाज मात्रै, म यकिन चाहिँ छैन।
धेरै धन्यवाद। वास्तवमा मेरो मनको कुरा र सन्दीप भाइको कुरा उस्तै हुन आयो। जहाँ जति पनि यो अष्टमातृका पीठहरू छ खुला आकाशमुनि नै हुन्छ जस्तो लाग्यो। अब भक्तहरूको श्रद्धा अनुसारले उनीहरूले चाहिँ त्यसलाई अब मन्दिरले सजायो होला। मैले जान्न खोजेको चाहिँ त्यो ब्रह्मायणी मन्दिर, काठमाडौँ उपत्यकाको ब्रह्मायणी मन्दिरहरू चाहिँ खुला आकाशमुनि हुन्छन् वा मन्दिरले नै शोभित हुन्छन्, त्यो जान्न चाहेको। तर तुलनात्मक रूपले ब्रह्मायणी होस् अथवा माहेश्वरी होस् अथवा महाकाली नै होस् होइन, अब भक्तपुरकै सन्दर्भमा म त भक्तपुरमै बस्छु, त्यसैले मन्दिर खुला खुला रूपमै छ। केही केही अपवादमा जस्तो बाराहीको मन्दिर छाने शैलीमा छ, माहेश्वरीको पनि मन्दिर शैलीमै छ, दुई छाने छ। अनि लगभग सन्ध्या भाइ र मेरो कुरा चाहिँ मिल्न आयो। हुन सुरुमा चाहिँ यो खुला आकाशमुनि नै होला, किनभने सहर बाहिर पर्यो, त्यति बेला सुरक्षाको कुरा आयो। अब सैनिक सुरक्षा भन्दा पनि तान्त्रिक सुरक्षा विशेष महत्त्व थियो। त्यसो हुनाले भव्य रूपमा मन्दिर बनाउनु भन्दा पनि खुला रूपमा छोडिदियो। अब नि पीठ रूपमा रहँदाखेरि अब त्यो कुन तान्त्रिक देवताको पीठ हो त्यो पनि खुट्याउन नसक्ने भयो झट्टै, कि त गहिरेर हेर्नुपर्ने भयो। अब त्यही सन्दर्भमा मैले सोधेको।
डाक्टर साहब, अब मेरो जानकारी भएको पनि एउटा दिउँ।
हजुर गुरु।
काठमाडौँको अष्टमातृकामा ब्रह्मायणी मन्दिरै छ।
हजुर।
हाम्रो यो
आहा, गुरुलाई धेरै धेरै धन्यवाद। ल सत सत नमन। कति तल्ले छ गुरु?
यो तिन धारामा, तिन धाराबाट कमल पोखरी जाने बेलामा दायाँतिर बाटैमा छ ब्रह्मायणी पीठ,
अघि सन्दीप ब्रह्माणी पीठको मन्दिर होइन गुरु?
मन्दिरै छ त्यहाँ।
कति यो शिखरमा कि छानेमा, मलाई याद भएन।
छाना लगाएको छ, एक तल्ला छाना।
खाना लगाएको छ।
एक तल्ला छाना,
हजुर। अनि फेरि नाम चाहिँ पासीको अजिमा भन्छ त्यसलाई।
छाने शैलीको भयो
त्यसबाट चाहिँ के थाहा भयो भने यो मन्दिर चाहिँ पछि बनेको होला, अघि भने जस्तै प्रारम्भमा चाहिँ त्यो खुला आकाशमै होला त्यो पासीको अजिमा।
पासीको। हजुर हजुर। ओ ए ल, गुरुलाई धेरै धेरै धन्यवाद। जस्तो अब भीमसेनको मन्दिर पनि, भीमसेनलाई पनि अब त्यो छाना हालेको मन पर्दैन। मैले त्यो केमा धनबहादुर सरकै किताबमा पढेको हुँ।
दोलखाको ऐतिहासिक रूपरेखामा भीमसेन महाराजलाई चाहिँ यो छाना हालेको मन पर्दैन, त्यसैले खुला आकाश मुनि रहन्छ भनेर भन्यो। त्यसैले दोलखाको भीमसेन चाहिँ खुला आकाश मुनि नै। अब पछि गएर चाहिँ त्यो आर्थिक रूपले सम्पन्न भयो, भक्तहरू यताउति भयो, छाना हालिदिने काम चाहिँ सुरु भयो।
अब
मैले एउटा सल्लाह दिएको थिएँ त्यो भक्तपुरमा।
काठमाडौँमा त भीमसेन थानै छ नि, त्यहाँ तिन तले मन्दिरै छ नि, तिन तले थानाकै मन्दिर छ नि।
हो, भीमसेन थानै छ। हो, तिन तले मन्दिरै छ, छ भक्तपुरमा पनि छ।
अनि त्यहाँ अनि एक कुरा म यहाँ निवेदन गर्छु, त्यो भीमसेन मात्रै होइन, त्यो भैरव हो। अनि भीमसेनलाई भैरवको रूपमा लिन्छ, अनि द्रौपदीलाई भैरवीको रूपमा लिन्छ।
हजुर हजुर।
त्यस कारण यो काठमाडौँको भीमसेन मन्दिरमा त्यहाँ द्रौपदी पनि छ, सँगै नै छ, अरू पञ्चपाण्डवहरू छैन।
ए ए ए ल, नयाँ कुरा थाहा भयो, द्रौपदीलाई चाहिँ भैरवीको रूपमा।
भैरवीको रूपमा।
भक्तपुरमा पनि त्यो के द्रौपदी भन्छ अनि जालेस्या।
अनि फेरि अर्को एउटा म थप्छु, फेरि म अर्को एउटा थप्छु म यसमा डाक्टर साहब।
हजुर हजुर।
द्रौपदी भैरवीको रूपमा आएको कारण सम्पूर्ण शक्तिको स्वामिनी हो द्रौपदी।
ए हजुर।
त्यसकारण कुन्तीले पनि तिमी यहाँको बुहारी होइनौ, यो घरको शक्ति हौ तिमी भन्ने त्यो शब्द प्रयोग गरेको छ।
ए
त्यसकारण भीमसेनलाई द्रौपदीले शक्ति दिएर मात्रै भीमसेन भएको हो।
हजुर हजुर।
द्रौपदीले त्यो शक्ति झिक्ने बित्तिकै भीमसेनको शक्ति हुँदैन।
ओहो।
त्यसकारण भैरव चाहिँ शक्तियुक्त, याद गर्नुहोस् है डाक्टर साहब, भैरव युक्त अनि भैरवी चाहिँ आफै शक्ति, स्वयं शक्ति।
हजुर हजुर। एकदमै नयाँ कुरा थाहा भयो। हजुर। ए हजुर हजुर।
त्यसकारण यो पनि तन्त्रको निकै महत्त्वपूर्ण कुरा, शक्ति बिना कसैको केही चल्दैन।
हजुर हजुर हजुर। धेरै धेरै धन्यवाद गुरुलाई। ल, सत सत नमन। नयाँ कुरा थाहा भयो एकदमै। सन्दीप भाइ धन्यवाद।
यहाँले पनि धेरै धेरै धन्यवाद।
अब अरू महानुभावहरू कसैको केही छ त अन्तिम प्रश्न राखौँ ल, समयले पनि निकै कोल्टे फेर्दैछ। यहाँहरूको केही छ भने यहाँहरूले राख्नुहुनको लागि अनुरोध गर्छु।
सर म सुदीप।
सुदीप, ल माइक खोल्नु, के अरे भिडियो खोल्नुहोस् न।
सर अब मेरो चाहिँ कस्तो भने चाहिँ उहाँ सरले भनेको जस्तै पुरुषोत्तम सरले भन्नुभयो भर्खर, हाम्रोमा पनि यतातिर पीठहरू चाहिँ छन्, कति खुल्ला नै भए पनि तपाईँको भक्तजनहरूले चाहिँ छाताहरू चढाएको चाहिँ देखेको छु होइन। तपाईँको छाताहरू चाहिँ चढाएको, त्यसमा चाहिँ छाताहरू राखेपछि तपाईँहरूले जस्तै त्यो भएको चाहिँ देखेको चाहिँ छु। मान्छेले आफ्नो इच्छाले छाता राख्ने त्यो चाहिँ यतातिर पनि देखेको चाहिँ हो सर। अब यतातिरको पनि हाम्रो खोला वारिपारी खोलाको दोसाँधहरूमा मातृकाहरू अष्टमातृकाहरू राखे पनि अब खुला नै आकाशमा भए पनि छाता चाहिँ राखेको चाहिँ देखेको चाहिँ छु। अनि सरले भनेको जस्तै हाम्रो महेश्वर सरले भनेको जस्तै हाम्रो पनि यहाँको भीमसेन मन्दिरमा चाहिँ कालीको साथसाथै द्रौपदीको साथसाथै हाम्रो काली पनि राखेको छ। पछाडिपट्टि लुकाएर चाहिँ हिडम्बा पनि राखेको छ भन्ने कुरा चाहिँ छ। यति चाहिँ जानकारी गराउन चाहेँ सर।
धन्यवाद।
हस्।
यो कुरा म फेरि दोहोऱ्याउँछु, यहाँ खुल्ला आकाशमा भए पनि त्यो गुप्त नै हो, किनकि यी सबै गुप्त पीठहरू हुन् यिनीहरू सबै। मैले अघि बिन्ती गरिसकेँ, हाम्रो तीन सहरै खुल्ला तन्त्र हो, त्यसकारण यहाँ आकाशले छोपेर राखेको छ, यो गुप्तै छ। धन्यवाद।
गुरु, अब हजुरको अन्तिममा केही छ भने राखिदिनुहोस् गुरुले।
म तन्त्र साधकहरूको सद्भावले गर्दाखेरि, उहाँको हामीप्रतिको अनुकम्पाले गर्दाखेरि यो 300 अङ्कसम्म पनि निर्विघ्नपूर्वक कुनै अङ्क पनि नछुटिकन निरन्तर यो सम्पन्न भएको छ। 300 अङ्क पुग्नु भन्ने कुरा ठट्टा कुरा होइन। यो अनुकम्पा चाहिँ सबै साधकहरूलाई, हामी सबैलाई प्राप्त भइरहोस्। म उहाँसँग यही प्रार्थना गर्दछु। मा त हाम्रो मनभित्रै बस्नुभएको छ, मनको कुरा त मनैले बुझ्ने कुरा हो। त्यसकारण मनभित्रको माले बाहिर नखोजौँ।
बाहिर पीठहरू घुमेर तीर्थयात्रा गरेर मालाई हामी भेट्टाउन सक्दैनौँ। माले मनभित्रै जागरण गर्नुपर्छ। मनमै उहाँ नाच्नुहुन्छ, मनमै उहाँ खुसी हुनुहुन्छ, मनमा नै हामीसँग संवाद गर्नुहुन्छ। यो चाहिँ तन्त्रको महत्त्वपूर्ण भूमिका हो। त्यसकारण म साधक साधिकाहरूलाई मानसिक पूजामा ध्यान दिनुको लागि म विनम्र अनुरोध गर्दछु। मैले अघि पनि मेरो प्रवचनको सन्दर्भ भनिहालेँ, मानसिक पूजामा कुनै सामानको त्यहाँ अहङ्कार छैन। मनले चाहेको कुरा माले नै पुर्याइदिनुहुन्छ, तर माले पुर्याउने कुरा चाहिँ सबै दिव्य दिव्य वस्तु नै हुन्छ। त्यहाँ लौकिक वस्तुका कुनै पनि आवश्यकता पर्दैन। त्यसकारण मेरो अन्तिम अनुरोध, मानसिक पूजामा नै धेरै ध्यान दिउँ। धन्यवाद।
हार्दिक धन्यवाद तन्त्र चर्चा परिवारका अभिभावक हाम्रा अध्यक्ष श्रीमान महेश्वर जुजु राजोपाध्याय गुरुलाई। तन्त्र चर्चा परिवारको 300औं श्रृङ्खला निर्विघ्नपूर्वक सञ्चालन हुनु यो अवश्य पनि शक्तिश्वरीकै अनुकम्पा हो र यहाँहरूको साथ सहयोग माया स्नेह पनि हो। र यो तन्त्र चर्चा परिवारलाई यहाँहरूको साथ सल्लाह सुझाव सहयोगको निरन्तर अपेक्षा रहनेछ। यहाँहरूले आफ्नो केही प्रतिक्रिया राय सुझाव केही छ भने यहाँहरूले मनमा कुनै पनि सङ्कोच नराखिकन यहाँहरूले हामीलाई भन्नुभयो भने हामीले त्यसअनुसार अझै यसलाई परिमार्जित गर्दै परिष्कार गर्दै लाने प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्दछौँ। र महानुभावहरू, आजको लागि विशेष गरेर आजका प्रवचनकार त्रिगुणातीत तन्त्रसाधक रत्न श्रीमान महेश्वर जुजु राजोपाध्याय गुरुलाई पनि धन्यवाद टक्र्याउँछु र अन्तर्क्रियामा सहभागी हुनुहुने प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सर, प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा सर र सबै तन्त्र चर्चा यो 300औं श्रृङ्खलामा सहभागी हुनुभएका भद्र महिला एवं सज्जनवृन्दलाई धन्यवाद टक्राउँछु। र 301औं श्रृङ्खलामा अर्को हप्ता भदौ महिनाको 2 गते हामी फेरि भेट्ने नै छौँ। आजको लागि यो कार्यक्रम यहीँ विराम भएको म अनुरोध गर्न चाहन्छु र शक्तिश्वरीको पाउमा यो कार्यक्रम अर्पण गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। नमस्कार।
सन्दीप, म एउटा कुरा थपौँ है।
हस्।
आगामी कार्यक्रममा हाम्रो श्राद्धमा तन्त्रको कस्तो किसिमको प्रभाव छ, श्राद्धमा के के चल्छ, श्राद्धमा के के चढाइन्छ, यो धेरैले थाहा छैन कि। श्राद्ध भन्ने बित्तिकै वैदिक विधि मात्रै अपनाउँछन्, तर नेपालले सब अपनाएर आएको श्राद्ध पद्धतिमा खलौटो चाहिन्छ नै, मूल कुरा त्यो। त्यसमाथि यहाँको राजाहरूले चाहिँ जीवनमा एकपटक गैँडा सिकारै गरेर गैँडाको पेटभित्रै बसेर गैँडाको रगतले नै आफ्नो पितृहरूलाई तर्पण गर्छन्। त्यसरी हाम्रो तन्त्रको त्यहाँसम्म प्रभाव छ। यो कुरा आगामी कार्यक्रममा कुनै पनि विद्वानलाई यो अनुरोधै गरेर यो विषयमा साधक साधिकाहरूलाई ज्ञान दिनुको लागि म अनुरोध गर्दछु। यो विषयमा सोधेर के यो विषयमा तोकेरै ल तपाईँले यो विषयमा तपाईँको अध्ययनमा आएको कुराहरू जनसाधारणले सुनाइदिनुहोस् भनेर अनुरोधै गर्छु।
हस्
धन्यवाद।
हस् गुरु, हस्, जो आज्ञा गुरु, दर्शन गुरु।
कल्याण।
यो लाइभ काटौँ न अब।